पार्टी पङ्क्तिमा धेरै ठुलो उत्साह देखा परेको छ। तल समर्थक, शुभचिन्तक सहित परिवारहरू हैन, आधारभूत वर्गमा रहेका जनसमुदायहरू जसले यो पार्टीप्रति आफ्नो आस्था र विश्वास राख्छन्, उहाँहरूले धेरै ठुलो उत्साहका साथ धेरै हामीलाई शुभकामना दिइरहनु भएको छ। उहाँहरूले धेरै एङ्गलबाट सरसहयोग गरिरहेको हामी देखिरहेका छौँ। क्षेत्र नम्बर 2 मा भएका अरू उम्मेदवारहरूभन्दा म श्रेष्ठ उम्मेदवार हो भन्ने मेरो दाबी छ। त्यही मतको आधारमा हामीले मत मागिराखेका छौँ र मतदाताहरूमा पनि एक किसिमको उत्साह देखिरहेका छौँ। तपाईँलाई अहिले गाउँहरू मत माग्न जाँदाखेरि त्यो एउटा आफ्नो चाहिँ टिम, ठुलो टिम बनाएर हिँड्नेहरूको त अलि झकिझगाउ जस्तो, तडक बडक जस्तो देखिन्छ हेर्नुहोस्, तर वास्तविक मतदाता तपाईँले समक्ष पुग्नुभयो भने गाउँहरू अलि युवाविहीन जस्तो देखिन्छ के। युवाहरू घरहरू खाली भएको, बस्तीहरू खाली भएको, अनि सबै मतदाताहरू के विदेश के सहर बजारमा छरिएको जस्तो त्यस्तो देखिएको छ। अहिलेको यो मतदाताको ट्रेन हो, यो ट्रेनको महत्त्वपूर्ण हिस्सा यहाँ छ। अहिले पहिलो कुरो त हाम्रो लामो समयदेखि हामीले सङ्घीय निर्वाचन सदस्यको रूपमा हैन, सङ्घीय प्रतिनिधि सभाको सदस्यको रूपमा हामीले 2070देखि नै हामीले एकल उम्मेदवार खडा गरेका थियौँ। गठबन्धनको नामले हामीले अर्को पार्टीलाई भोट हाल्ने परिस्थिति बन्यो, जहाँ हामीले भोट हाल्यौँ त्यो निर्णायक बनेर जित पनि हुनुभयो, तर जनताहरूमा उहाँहरूप्रति धेरै ठुलो निराशा छ। अहिले तपाईँले हेर्नुभयो भने गाउँ अहिले हाम्रो मतदाताहरू बिच पुग्दाखेरि उहाँहरूको अवस्था ले मतदाताहरूको एउटा भावना अनुसार काम नगरेको गुनासो गर्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो पार्टी पङ्क्तिमा धेरै ठुलो उत्साह देखा परेको छ। तल समर्थक, शुभचिन्तक सहित परिवारहरू हैन, आधारभूत वर्गमा रहेका जनसमुदायहरू जसले यो पार्टीप्रति आफ्नो आस्था र विश्वास राख्छन्, उहाँहरूले धेरै ठुलो उत्साहका साथ धेरै हामीलाई शुभकामना दिइरहनु भएको छ। उहाँहरूले धेरै एङ्गलबाट सरसहयोग गरिरहेको हामी देखिरहेका छौँ। दोस्रो कुरो। तेस्रो कुरो, अहिले म स्वयं एउटा आफ्नो एउटा उत्पीडित वर्ग र समुदायको पात्र हुनुको कारणले गर्दाखेरि त्यहाँ अलिक बढी चाहिँ हाम्रो उत्पीडित वर्ग समुदायको अलिक घना बस्ती छ। त्यहाँ चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू पार्टी होस्, सबैले यसपटक चाहिँ यसलाई भोट हाल्नुपर्छ भनेर औपचारिक अनौपचारिक चाहिँ एक प्रकारको लबिङ गरेको, छलफल गरेको र कतिपयले त निर्णय गरेको पनि हामीले देखिरहेका छौँ हैन। त्यो कारणले गर्दाखेरि हाम्रो सम्भावना तपाईँले सामाजिक सञ्जालमा त हामी धेरै तडक बडक त हामी गरेका छैनौँ, हामी सरल ढङ्गले हिँडेका छौँ। आफ्नो अहिलेको परिस्थिति तडक भडक नगरिकन हामी हिँडिरहेका छौँ, सानो टिम बनाएर हिँडिरहेका छौँ, तर गहिरो गरी हामी मसिनो गरी हामी हिँडिरहेका छौँ। हामी सबै लगभग लगभग हामीले एक दुईवटा वडा बाँकी छन्, अरू 45वटा वडामध्ये लगभग धेरै वडामा हामीले मसिनो गरी नै हिँड्यौँ र अहिले हामी फेरि केही नपुगेका ठाउँहरूमा फेरि हामी हिँड्दैछौँ हैन। तर कस्तो देखिया छ भने एउटा किसिमको सुरुमा हाम्रो अलिकति निराशा जस्तो, अलिकति प्रश्न उठिरहेको जस्तो देखिन्थ्यो सुरुमा प्रारम्भमा, तर अहिलेको चरणसम्म पुग्दाखेरि स्याङ्जा क्षेत्र नम्बर 2 मात्र होइन, 1 पनि मैले त्यो परिस्थिति देखिरहेको छु। र हामी अहिले राम्रो प्रतिस्पर्धी मात्र होइन, हामी विजयको एकदमै निकट पुगेका छौँ। मलाई त्यो अनुभूति भइरहेको छ। र यहाँहरूले र चुनौती के छ भने हाम्रो पार्टी अहिले नेपाली कम्युनिस्ट पार्टी नयाँ नामाकरण बनाएको छ हैन। विगतमा त्यो स्थापित नामबाट हामीले ठुलो पार्टी बनायौँ हैन, सबै घटकहरूलाई एकता गरेर ठुलो पार्टी बनाइसकेपछि अहिले ठुलो पार्टी नयाँ नाम बनाएको छ। र निर्वाचन चिन्ह पनि हामीले जे प्रयोग गर्दै, जे अभ्यास गर्दै आएका थियौँ, जे जनतालाई सिकाउँदै आइरहेका थियौँ, जे ब्रान्ड थियो यो निर्वाचन चिन्ह, त्यो पनि अलिक परिवर्तन भएर तारा बनेको छ। र अलि सचेत मान्छेले मात्र होइन, अलिअलि बुझेकाले पनि कन्फ्युजिङ भए जस्तो के, निर्वाचन चिन्हमा र नाममा कन्फ्युजिङ भए जस्तो अलि बढी देखिया छ। मतदाताहरूमा उत्साह छ। हिजोको धेरै दुःख कष्ट त्याग बलिदान गरेको पार्टी, यति ठुलो चाहिँ एजेन्डा बोकेको पार्टी, यति ठुलो चाहिँ मुलुकको रूपान्तरण गरेको, रूपान्तरणमा नेतृत्वदायी भूमिका खेलेको पार्टीका सबै नेताहरू देख्दाखेरि स्थापित हुनुहुन्छ, तर नाम र चुनाव चिन्हमा अलिक कन्फ्युजिङ जस्तो देखिया छ। त्यसलाई हामीले गहिरो गरी चिर्नुपर्नेछ। कमरेडहरूले हामी मत नपाएर हामी हार्ने होइन, मतदातामा रहेको जुन यो चिन्हप्रतिको बुझाइलाई हामीले राम्रोसँग सिकाउन सक्यौँ भने, हामीले राम्रोसँग प्रशिक्षित गर्न सक्यौँ भने र जनताको बिचमा हामीले मतदाता शिक्षालाई सही ढङ्गले लग्यौँ भने हामी सुनिश्चित ढङ्गले जित्न सक्छौँ। त्यसको लागि कमरेडहरूले मैले अनुरोध गर्ने कुरा के हो भने यहाँहरू अब यो निर्वाचन कमरेड पूर्ववक्ता कमरेडले भने चाहिँ एउटा लडाइँको मैदान हो। त्यो लडाइँको मैदानमा उम्मेदवार एक्लै होइन, त्यहाँ सिङ्गो पार्टी छ र आम चाहिँ समर्थक शुभचिन्तकहरूको एउटा चाहिँ टिमले त्यसलाई चाहिँ लडाइँ लड्नुपर्नेछ। यो टिममा तपाईँहरूको धेरै ठुलो महत्त्वपूर्ण भूमिकाको मैले अपेक्षा गरेको छु र यहाँहरूको चाहिँ त्यो भूमिका यहाँहरूले विगतमा जसरी चाहिँ हामीले काठमाडौँबाट गएको मासले जसरी चाहिँ गाउँमा गएर प्रभावित गर्थ्यो हैन, चुनावको माहौल बनाउँथ्यो र मतदाताहरूको रक्षा गरेर हामीलाई विजय गराउँथ्यो, त्यसै गरी अहिलेको यो निर्वाचनमा पनि यहाँहरूको धेरै ठुलो महत्त्वपूर्ण भूमिकाको अपेक्षा गरिएको छ। यहाँहरूले त्यसलाई आफूलाई मानसिक भौतिक रूपमा तयार गरेर कम्तीमा पनि त्यो वातावरणमा सहभागी हुनको निमित्त, निर्वाचनमा सहभागी हुनको निमित्त र मतदाताहरूलाई प्रशिक्षित गर्नको निमित्त तपाईँहरूको धेरै ठुलो भूमिका छ। तपाईँहरू त्यो किसिमले तयार भइदिनु होला भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यो मैले अरू धेरै कुरा भन्दा पनि मैले अब यो सम्पर्क समन्वय समितिको भूमिका जसरी छ पार्टी आन्दोलनको दृष्टिकोणले यो रणनीतिक मोर्चा हो, यो क्रान्तिकारी आन्दोलनको दृष्टिकोणले पनि, वर्ग सङ्घर्षको दृष्टिकोणले पनि, फेरि यहाँका कमरेडहरू कस्तो भने देख्दा सुकिला मुकिला जस्तो, सहरमा बसे जस्तो हैन, तर क्रान्तिकारी हुनु भनेको के हुँदो रहेछ भने सचेत तब्का रहेछ के। मान्छेले चाहिँ क्रान्तिमा टिकिरहने कुरा चाहिँ कस्तो मान्छे टिक्छ भने जो मान्छेले बुझेको छ, जो मान्छेले अध्ययन गरेको छ, जो मान्छे सचेत छ, त्यो मान्छे चाहिँ अलि बढी टिक्दो रहेछ। त्यो कारणले गर्दाखेरि पनि यो धेरै पार्टीको धेरै क्रान्तिकारीहरूको टिम हो, यो सचेत तब्का हो, यो रणनीतिक महत्त्वको कमिटी हो। त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रो उद्देश्यमा, हाम्रो महान उद्देश्य छ हैन, त्यो उद्देश्यमा हामी सफल त हुन्छौँ नै, हाम्रो टिमले चाहिँ नेतृत्व गरिराखेको छ, त्यो पनि हुन्छ। तर अहिले यस्ता निर्वाचनको मोर्चाहरूमा यो टिमले गर्ने भूमिका धेरै ठुलो महत्त्वपूर्ण छ र त्यसको त्यो गम्भीरतालाई पनि मनन गरेर यहाँहरूले परिचालित हुनेछ भन्ने मैले विशेष अपेक्षा गरेको छु र मैले प्रतिबद्धता गर्छु। हामीसँग अघि कमरेड शैलेन्द्रले राख्नुभयो, स्याङ्जाको एजेन्डामा लगभग लगभग उस्तै उस्तै एजेन्डा छन्। हामीले सरसल्लाह गरेर नै एजेन्डा तयार गरेका हौँ। मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा अब एउटा सिद्धार्थ राजमार्गलाई स्तर उन्नति कुरा प्रतिबद्धता गरेको छु। त्यो तपाईँहरूको बिचमा हामीले अलिकति लिएर आएका पनि छौँ। यहाँ हामीले केही अपिलहरू प्रकाशित गरेका पनि छौँ र सामाजिक सञ्जालबाट हामीले दिएका पनि छौँ, सार्वजनिक पनि गरेका छौँ। एउटा सिद्धार्थ राजमार्गको स्तर उन्नति गर्ने कुरा, आँधीखोला हाइडमलाई त्यो मल्टिपर्पजलाई चाहिँ अलिकति त्रिखम्बे नीति अनुसार, तीन खम्बे नीति अनुसार साझेदारी, निजी र सहकारी, निजी र सरकारी, यो तीन खम्बे अर्थनीति अनुसार लगानी जुटाएर मैले जसरी पनि चाहिँ त्यसलाई आयोजनालाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता गरेको छु, जो राजनीतिक मसलाका रूपमा प्रयोग भए। त्यसै गरी वालिङलाई सिटीलाई स्मार्ट सिटी बनाउने कुरा, कालीगण्डकी करिडोरलाई अलिक ठिक ढङ्गले लैजाने कुरा, ज्याग्दी करिडोरलाई लैजाने कुरा, त्यहाँको कृषि सुन्तला, आँप, लिची, कटहर जस्ता फलफुललाई एउटा उत्पादन गरेर भण्डारण गर्ने कुरा, त्यसपछि न्याय त्यसलाई बजारीकरण गर्ने कुरा, पर्यटकीय सम्भावनाहरू बोकेको ठुलो केन्द्र छ त्यहाँ हैन, त्यो केन्द्रलाई एउटा पर्यटन हबको रूपमा विकास गर्ने कुरा, त्यसै गरी स्वरोजगार बनाउने कुरा, युवाहरूलाई चाहिँ रोजगारमा जोड्ने कुरा, त्यसपछि शिक्षा स्वास्थ्यलाई सर्वसुलभ बनाउने कुरा लगायत म धेरै एजेन्डाहरू हामीले अगाडि राखिएको छ। त्यो एजेन्डाहरूमा मैले निर्वाचनमा विजय भइयो भने त म निरन्तर रूपमा यो आवाज उठाउनेछु, तर निर्वाचनमा पराजित भए पनि म जिल्ला पार्टीको योजनामा, स्थानीय पार्टीको योजनामा म अबदेखि त्यो निरन्तर रूपमा जिल्ला पार्टीको योजनामा रहेर त्यो विकास निर्माणका कामहरूप्रति दत्तचित्त भएर त्यो भूमिका खेल्नेछु भन्ने मैले प्रतिबद्धता गरेको छु। आधारभूत वर्ग समुदायको पक्षमा नीति निर्माण गर्ने, त्यसपछि कानुन बनाउने, ऐन कानुनहरू बनाउने जुन जिम्मा छ त्यसलाई मैले इमान्दारिता रूपमा पुरा गर्नेछु हैन। यहाँहरूले विजय गराउनु भएमा विजय सुनिश्चित हुँदै गएको छ र यहाँले विजय गराउनु भएकोमा मैले आफ्नो विजयको भावलाई कहिले पनि यहाँहरूको शिर झुकाउने अथवा चाहिँ लज्जास्पद गराउने व्यवहार गराउने छैन। म एउटा चाहिँ अहिलेसम्म तपाईँ मेरो आफ्नो पृष्ठभूमि हेर्नुहुन्छ भने म सांस्कृतिक आर्थिक रूपमा कतै पनि दाग लागेको पात्र होइन, म निष्कलङ्क छवि भएको पात्र भन्ने मेरो मत छ। त्यही मतको जगमा मेरो सार्वजनिक छवि को आधारमा पनि त्यहाँका मतदाताले अरूभन्दा पनि योग्य उम्मेदवार हो भन्ने मेरो दाबी छ। त्यहाँ भएका क्षेत्र नम्बर 2 मा भएका अरू उम्मेदवारहरूभन्दा म श्रेष्ठ उम्मेदवार हो भन्ने मेरो दाबी छ। त्यही मतको आधारमा हामीले मत मागिराखेका छौँ र मतदाताहरूमा पनि एक किसिमको उत्साह देखिरहेका छौँ। यहाँहरूको इफोर्ट होइन, कहिलेकाहीँ त्यहीँ बस्ने भन्दा बाहिरका मान्छेहरूको इफोर्ट हुँदो रहेछ। त्यो इफोर्टलाई यहाँहरूले सबै हिसाबले प्रयोग गरिदिनुहोस्, मलाई चाहिँ सबै हिसाबले चाहिँ अगाडि बढिदिनुहोस् र हाम्रो चाहिँ चुनाव चिन्ह तारामा मतदान गर्नको निमित्त हामीले अलि बढी चाहिँ प्रशिक्षित गर्ने वातावरण बन्न सकोस् भन्ने यहाँहरूसम्म चाहिँ अपिल र प्रतिबद्धता गर्दै फेरि पनि यहाँहरूसँग फेरि छलफल गर्नेछु। मैले यो घर सल्लाह जस्तै हो, हामीलाई धेरै सहयोग गर्नुभएको छ कमरेडहरूले, प्रचारात्मक सामग्री पठाउनु भएको छ इन्चार्ज कमरेड, संयोजक कमरेड लगायतले, अरू दाजुभाइहरूले हामीलाई धेरै थोरै होइन सहयोग गर्ने एउटा चाहिँ वचन दिइरहनु भएको छ। त्यसको लागि म धेरै धेरै चाहिँ धन्यवाद दिँदै मैले आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्त अभिवादन, धन्यवाद।